नेपाल प्रहरी दाजुभाइप्रति मेरो अनुरोध र आग्रह, तपाईँले आफ्नो बारेमा केही सोच्नु भएको छ कि छैन? तपाईँले आफू जस्तै सेवामा समर्पित भएका प्रहरीको पीडा अनुभूति गर्नुभएको छ कि छैन? आज बिहानदेखि बेलुकासम्म चाहे पानी परोस्, चाहे असिना परोस्, चाहे गर्मी होस्, चाहे चट्याङ परोस्, दिउँसभरि रोडमा उभिन परिरहेको छ। जस्तो सुकै जटिलतामा पनि ऊ फेस गर्न परिरहेको छ। ऊ आज चाहे त्यो चाहिँ आन्दोलनको हिसाबले होस्, चाहे विभिन्न प्रकृतिको दैविक प्रकोपले होस्, पहिलो रिक्स लिएर भूमिका पुरा गर्ने ती प्रहरी दाजुभाइहरूको आज तलब सुविधा कति छ? आज त्यो तलब सुविधाले तपाईँको आफ्नो बच्चा बच्चीको फिस तिर्न पुगेको छ कि छैन? तपाईँको आफ्नो श्रीमतीको साडी फेर्न पुगेको छ कि छैन? तपाईँको आफ्नो घरमा आउने ससुराली मावली आउँदाखेरि 1 किलो खसीको मासु किनेर खुवाउन सक्ने अवस्था छ कि छैन? यो बारेमा खै बुझेको, खै छलफल बहस चलाएको? एकातिर यो पीडा छ भने अर्कोतिर मन्त्रालयका सचिवालय बनाएका छन्, तिनीहरूको कुनै काम छैन, दलाली मात्रै गर्ने हो। यताको फाइल उता पठाइदिने, उताको फाइल उता पठाइदिने, त्यसै कमिसन खाने। तर तिनीहरू चाहिँ पुरा अफिसर लेभलका छन्, महिनाको 45,000 50,000 तलब खाइरहेका छन्। त्यति मात्र होइन, फाइल यता र उता गराएको आधारमा लाखौँ लाख करोडौँ करोडका घुसहरू भइरहेका छन्। पनि काम गर्ने कालु, मकै खाने भालु। आज जो प्रहरी प्रशासनप्रति यति धेरै नीच प्रकृतिका जो शब्दहरू बाहिर आइरहेका छन्, त्यो प्रति मेरो घोर आपत्ति छ। मैले अस्ति मात्रै सुने, प्रहरीले किन गाडी चेक गर्यो अरे, प्रहरीले गाडी चेक नगरे, ए किन चेक गरेन, यहाँबाट चाहिँ गलत माल सामानहरू पैठारी भयो, चेक गरे किन गर्यो भनेपछि प्रहरी यति बाध्य छ, उसले उसँग त्यस्तो जादु के छ? त्यो गाडीमा सुन आयो कि, वा त्यो गाडीमा चाहिँ गाँजा आयो कि, त्यो गाडीमा मान्छे आयो कि, भिआइपी आयो कि, समय तालिका अनुसार दिउँसो कोही छैन, राति हिँड्ने त अपराधी मात्रै हिँड्छन् भने यसो सोद्धाखेरि प्रहरीले चेक गर्छ। चेक गर्न बित्तिकै उसको जागिर च्वाट, वा उसको सरुवा, वा उसको भटुवा, वा ऊ अपमानी। अस्ति भर्खर एउटा घटना घट्यो, सुनको बारेमा यति धेरै गम्भीरतापूर्वक छानबिन गरिरहेका थिए, तिनैको सरुवा भयो। त्यति मात्रै होइन, अब पुलिस हेडक्वार्टर अगाडि, कार्यालय अगाडि ढुङ्गामुढा गर्न गइसकेपछि सुरक्षित हुन पर्छै पर्दैन? सुरक्षित हुँदा त्यही आलोचित, त्यही घटुवा। त्यति मात्रै होइन, ऊ आफ्नो बस्ने आवास कस्तो छ, उसको चाहिँ व्यवस्थापन कस्तो छ, उसको खानपान कस्तो छ, त्यसको बारेमा नेपाल सरकार बोल्न पर्दैन? के पुलिस चाहिँ सौता हो या पुलिस के दास हो, के हो त? त्यसको बारेमा नेपाल सरकार त बोलेकै छैन। तर त्यही क्षेत्रमा भएका प्रहरीहरू, इमान्दार अफिसरहरू, इमान्दार सिपाहीहरू अब एकपटक आफ्नो बारेमा, आफ्नो पेसाको बारेमा, आफ्नो त्यागको बारेमा, आफ्नो दुःख कष्टको बारेमा, आफ्नो पीडाको बारेमा कोही न कोही छलफल चलाउने अवस्था सिर्जना भयो भन्ने मेरो आफ्नो बुझाइ छ। र राष्ट्रवादी केन्द्र नेपालले यही भन्छ, अब कमसेकम महिनाभरि काम गरेर महिनाभरि खाने तलब देऊ, अरू केही चाहिएन। तिमीले महिनाभरि खाने तलब दिन्नौ त कर्मचारीले घुस नखाए कि त घुस खान पर्यो, कि त घुस खान पर्यो। आज एउटा फ्ल्याट लिने हो भने 20,000 छ, तलब चाहिँ 18,000 छ, उसले कसरी जीवन धान्न सक्छ? यसको बारेमा राज्य मौन छ। राज्यले अहिले सारा कर्मचारीलाई घुस खाएर जीवन चलाऊ भन्ने जो पद्धति छ, त्यो पद्धतिको अन्त्य गर्न पर्छै पर्दैन? राष्ट्रवादी केन्द्र यही भन्छ, कमसेकम कुनै पनि क्षेत्रको कर्मचारी क्षेत्रमा प्रवेश गरिसकेपछि उसको आफ्नो जीवनको ग्यारेन्टी होस्। आज एउटा युवा अरब गयो भने फर्केर 3 वर्षमा आउँदा यति लाख कमाउँछु भने चेक जस्तो बनेको हुन्छ। तर आज एउटा कुनै युवक, पढे लेखेको युवक कुनै पनि क्षेत्रमा जागिर खायो भने, भ्रष्टाचार नगर्ने भने ऊ मर्दाखेरि त्यो पोल्ने दाउरा र कात्रो किन्ने पनि पैसा हुन्न। अरू कुरा छोडिदिनुहोस्। यस्तो परिस्थिति जो सिर्जना भएको छ, यसको बारेमा राष्ट्रवादी केन्द्र गम्भीर छ।